नेपाल भारत बीच समझदारी गरेर रेल चलाउन सकिने तर नेपाललाई यति धेरै नोक्सानी हुने, भारतले आफ्नो फाइदाका लागि फेरि नेपाल सरकारसँग यस्तो सम्झौता गर्ने, भारत सरकारले नेपाल सरकारलाई रेल सञ्चालनका लागि बनाएको सबै संरचना हस्तान्तरण गर्ने, के मोदी नेपालमा हिन्दू राज्य र राजतन्त्र फर्काउन बाहिरियो? यस्तो कुरा आज नेपाल बंगलादेश व्यापार सधैँ बंगलादेशको पक्षमा आखिर किन यस्तो छ भित्री रहस्य? एक वर्षमा मात्र नेपाल बंगलादेश व्यापार घाटा 6 अर्ब 48 करोड 33 लाख 43 हजार रुपैयाँ बराबरको छ। नेपालमा सन् 2015मा संविधान जारी गरे लगत्तै भारतले लगाएको नाकाबन्दीको प्रसङ्गमा मोदी सरकारको खुलेर आलोचना गरेका छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया खबर निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। जनकपुर जयनगर रेल सञ्चालनका लागि आवश्यक सबै किसिमका तयारी पूरा भएको छ। पूर्वाधार जनशक्ति लगायतका सबै तयारी भइसकेकाले अब नेपाल र भारतका सरकारबीच समझदारी गरेर रेल सञ्चालन गर्न सकिने नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। हिजो आज नै रेल सञ्चालन गर्ने गरी तयारी गरिएकामा सरकार परिवर्तन भएकाले केही दिन लम्बिएको कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले बताएका छन्। उनका अनुसार आजभोलि नै भारत सरकारले हस्तान्तरण गर्ने गरी कार्यक्रम राखिएको थियो। अहिले मन्त्रालय स्तरमा सल्लाह गरेर केही कागजात आदान प्रदान र हस्तान्तरण गर्न बाँकी छ। उनले भने पूर्वाधार हस्तान्तरण भएपछि उद्घाटन हुने हो। भारत सरकारले नेपाल सरकारलाई रेल सञ्चालनका लागि बनाएको सबै संरचना हस्तान्तरण गर्ने महाप्रबन्धक भट्टराईले बताउनुभयो। भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण भएको रेलको ट्र्याक, स्टेसन भवन, आवास भवन, कम्प्युटर लगायतका सामग्री विविध हस्तान्तरण हुनेछ। दुई देश बीच रेल सञ्चालनका लागि आवश्यक पर्ने अरू कागजात आदान प्रदान गर्नुपर्ने उनले बताएका छन्। भारतको सरकारी कम्पनीसँग गरेको समझदारीको कागजात पनि आदान प्रदान गर्न बाँकी छ। उनले भने यी तीनवटै विषयमा कागजात आदान प्रदान गर्ने कार्यक्रम थियो। सरकार परिवर्तनले गर्दा केही दिन ढिला भयो। कम्पनीले रेल सञ्चालनका लागि आवश्यक जनशक्ति पनि तयार गरेको छ। रेल सञ्चालनमा संलग्न जनशक्तिलाई तालिम दिइएको छ, कम्पनीले जनाएको छ। 3 जना भारतीयले तालिम दिएका थिए भने 5-6 जना भारतीय 1-2 दिनभित्र ल्याउने लागेको छ। अब आउन लागेका व्यक्तिले रेलको संरचनाका बारेमा र सञ्चालन खाकाका बारेमा जानकारी गराउने उनले बताएका छन्। उनले भने कसको जिम्मेवारी के हो र कसरी गर्ने भनी बुझाउने काम हुनेछ। रेल सञ्चालनका लागि आवश्यक परीक्षण सकिएको छ। ट्रायल ट्र्याक टेस्ट भइरहेको महाप्रबन्धक भट्टराईले बताए। उनका अनुसार ट्र्याक सिग्नल काम गरे नगरेको हेरिरहेको छ। रेल सञ्चालन गर्नुभन्दा पहिले ट्र्याकमा सवारी साधन ल्याएर ठिक छ छैन हेर्नुपर्ने उनले बताएका छन्। ट्र्याकमा समस्या छ छैन भनी त्यसमा सवारी साधन दौडाएर हेरेर मात्रै जानकारी हुने उनले बताएका छन्। एक वर्ष यता रेल सञ्चालनका विषयमा सरकारले पटक पटक भारत सरकारसँग कुराकानी गरिरहेको छ। भारतीय पक्षले नेपालमा छिटो सञ्चालन होस् भनी घचघचाइरहेको कम्पनीले जनाएको छ। अहिले कोभिड संक्रमणको त्रास भए पनि भारततर्फ जयनगरसम्म जानका लागि बाधा नहुने उनले बताएका छन्। अरू सार्वजनिक सवारी साधन चलिरहेकाले रेल पनि आपसी छलफलपछि चलाउन सकिने बताएका छन्। त्यसका लागि दुई देशका सरकारको तहबाट निर्णय गर्नुपर्छ। अहिले तत्कालका लागि जयनगर जनकपुर चलाउने भन्ने छलफल भइरहेको छ। रेल चलेपछि नेपालबाट भारत र भारतबाट नेपाल दुवैतर्फ नै आवजावत हुनेछ उनले भने। त्यसैले पनि दुवै देशका प्रतिनिधि बसेर छलफल गरेर टुङ्ग्याउनु पर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले केही समयपछि रेल सम्बन्धी अध्यादेश स्वीकृति गर्नुभएको थियो।